ल हामीले चाहिँ म्याथ फर्स्टको आजदेखि क्लास स्टार्ट गर्दैछौँ, जसमध्ये चाहिँ आज चाहिँ हामीले सबैभन्दा फर्स्टमा चाहिँ के कसरी हाम्रो पेपर मोडल सोध्छ भनेर कुरा गरेको थियौँ। जसमध्ये हामीलाई group A, group B, group C भनेर सोध्छ तिनवटा ग्रुपहरू। एमा चाहिँ हामीलाई 10वटा क्वेसन 2 मार्क्सको, टोटल 20 मार्क्स आउँछ। यसबाट चाहिँ एउटा च्याप्टरबाट दुईवटा क्वेसन त सोध्छ सोध्छ है, 4 मार्क्स मिनिमम पनि 4 मार्क्स चाहिँ आउँछ आउँछ। त्यसै गरी ग्रुप बीमा चाहिँ हामीलाई टोटल 7वटा क्वेसन सोध्छ, तर हामीले सल्भ गर्ने चाहिँ छवटा क्वेसन मात्र हो, जसमा पर क्वेसन 10 मार्क्स आउँछ, टोटल गरेर चाहिँ 60 मार्क्स हुन्छ। त्यसै गरी थर्ड भनेको हाम्रो केस स्टडी। केस स्टडी भनेको मजाले लेख्ने हो, ठ्याक्क विद्यार्थीले के कति बुझेछ त नि त्यो म्याथ पढेर भनेर चाहिँ हामीले केस स्टडी सोधिन्छ। त्यो केस स्टडी मध्ये कहिलेकाहीँ ठ्याक्कै ड्याङ्गै एउटा 20 मार्क्सको एउटा सोधिन्छ, होइन भने कहिलेकाहीँ चाहिँ दुईवटा क्वेसन 10-10 मार्क्सको सोधिन्छ, तर अप्सनल चाहिँ हुन्न है, दुईवटा क्वेसन अनिवार्य रूपमा गर्नैपर्छ। यसरी चाहिँ 20 मार्क्स हुन्छ। त्यसपछि हामी सिलेबसको कुरा हेऱ्यौँ। सिलेबसको कुरा हेर्दा फर्स्ट च्याप्टर भनेको हाम्रो बेसिक अल्जेब्रिक कन्सेप्ट छ। यसबाट चाहिँ हामीलाई मिनिमम पनि 20 मार्क्स सोध्छ सोध्छ है यो फर्स्ट च्याप्टरदेखि। जहिले पनि जुनसुकै सब्जेक्टको यो फर्स्ट सेकेन्ड च्याप्टर भनेको चाहिँ त्यो बुकको फाउन्डेसन नलेज हुन्छ क्या, भन्न खोजेको बेसिक कुरादेखि जान्छ। यो बुक हामीले किन पढ्नु पर्यो, अब कसरी पढ्ने, त्यो कुराहरू चाहिँ सिकाउँछ हामीलाई। र फर्स्ट च्याप्टर भनेको हाम्रो बेसिक अल्जेब्रिक कन्सेप्ट छ है। यहाँ चाहिँ हामीले अल्जेब्रिक एक्सप्रेसन भनेको के हो, एक्सपोनेन्ट्स भनेको के हो, फ्याक्टराइजेसन के कसरी गर्ने, त्यो कुराहरू सल्भ गर्छौँ। साथसाथै पर्मुटेसन एन्ड कम्बिनेसनबाट 5 मार्क्स सोध्छ र एउटा सेटको क्वेसनबाट 10 मार्क्स अथवा कहिलेकाहीँ चाहिँ केस स्टडीमा नि सोध्छ भन्ने कुरा गऱ्यौँ। सेकेन्ड च्याप्टर भनेको चाहिँ हाम्रो लिनियर इक्वेसन एन्ड फङ्सन भन्ने छ। यसबाट चाहिँ हामीले हल्का इक्वेसनको कुराहरू गर्छौँ, फङ्सनको कुराहरू गर्छौँ, भेरिएबलको कुराहरू गर्छौँ। यिनी यिनी कुरा भनेको चाहिँ हामीले च्याप्टर सेकेन्डमा पढिन्छ है। अनि थर्ड च्याप्टर भनेको quadratic and other special function अथवा इक्वेसन भन्ने छ है। यसबाट पनि हामीले त्यही BEP, break even point, maximization, total कस्टहरू तिनी तिनी पढ्छौँ है। अनि फोर्थ च्याप्टरबाट चाहिँ हामीले एक्सपोनेन्सियल एन्ड लोगारिथम इक्वेसन भन्छ, त्यसको बेसिसमा पढिन्छ। हरेक च्याप्टरबाट मिनिमम पनि 15 मार्क्स चाहिँ सोधेकै हुन्छ है, त्यो चाहिँ ख्याल गर्नु होला। अनि फिफ्थ च्याप्टर भनेको हाम्रो म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स छ। एकदमै सजिलो छ। म्याट्रिक्स भन्ने बित्तिकै अब कस्तो कस्तो भास्ट लाग्छ, त्यो चाहिँ केही छैन। यहाँ चाहिँ हामीलाई बिबिएमा त्यस्तो भास्ट हामी जान पनि पर्दैन, जे होस् हामीले बेसिक कुरा पढ्नुपर्ने हो, त्यही बेसिक कुरा नै पढिन्छ है। अनि लास्टको सिक्स च्याप्टर भनेको हाम्रो डेली लाइफसँग रिलेटेड म्याथमेटिक्स अफ फाइनेन्स भन्ने छ। यो च्याप्टर अहिले यत्तिकै पनि अहिले टेस्ट गर्ने हो भने हामीले भन्दा धेरै नलेज हाम्रो मम्मी ड्याडीहरूलाई हुन्छ कि यो फाइनेन्सको चाहिँ हो, त्यो कुरा छ। तर हामीले यसरी पढ्नेछौँ कि ठ्याक्कै एउटै लेभलमा मिलाउने हिसाबले चाहिँ हामीले त्यसरी पढ्नेछौँ है त। ल, यो चाहिँ हाम्रो सिलेबसको कुरा हो, यति नै हो सिलेबसमा। अब ढिला नगरी फर्स्ट च्याप्टर हामीले स्टार्ट गरौँ है त। कसैलाई केही भन्नु छ भने भन्दा हुन्छ है, केही भन्नु छ त? अब बोल्नु पर्यो, छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो है त। चुप्प लाएर बसेर चाहिँ भएन। ल बोलौँ है भाइ बहिनी हो, यो बिबिए पढिसकेपछि बिबिए भनेको हल्का एक्सटर्नल एक्स्ट्रोभर्टै हुनुपर्छ के। अब पनि यो इन्ट्रोभर्ट भएर चाहिँ हुँदैन, अलि बोल्न पर्यो। यो त अझ तपाईँहरूको ट्युसन क्लास हो नि त, साथीभाइहरूसँग ग्रुप कल त्यस्तो भए पो नबोलिदिउँ न त, उसलाई इग्नोर गरिदिउँ यताउति भन्ने जस्तो कुरा हुन्थ्यो। म चाहिँ हजुरको टिचर हो, यहाँ इग्नोर गर्ने भन्दा पनि आफूले बुझ्ने, पैसा तिरेको छ ट्युसन फी, त्यो त युटिलाइज गर्नु पर्यो नि। त्यही भएर चाहिँ यसो बोल्न चाहिँ पर्यो है, त्यो कुरा हो। ल फर्स्ट च्याप्टर चाहिँ हाम्रो अल्जेब्रिक एक्सप्रेसन भन्ने छ है। सबैभन्दा फर्स्टमा त हामीले यो अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त्यो बुझौँ। अल्जेब्रिक एक्सप्रेसन भनेको केही पनि होइन, एउटा म्याथमेटिक्समा पढ्नुपर्ने एउटा च्याप्टर हो, जसमा चाहिँ स्पेसल्ली कस्तो छ भन्दा यहाँ चाहिँ हामीलाई एकैचोटि नम्बर भनेको 1 देखि अब इन्फिनिटीसम्म 1 2 3 4 100 1000 10,000 लाख त्योवाला नम्बर र भेरिएबल भनेको त्यही एक्स why अथवा के होला, सी होला, यम होला, यन होला, त्यो चाहिँ एकैचोटि सोधिदिन्छ क्या। एकैचोटि कम्बाइन्ड गरेर दियो भने यो भनेको अल्जेब्रिक एक्सप्रेसन हो।
के रहेछ अरे? केही पनि रहेछ, एउटा कम्बिनेसन रहेछ। अल्जेब्रिक एक्सप्रेसन भनेको कम्बिनेसन, के के को कम्बिनेसन रहेछ भन्दा एउटा नम्बरको हुने रहेछ र अर्को लेटर, लेटर भनेको भेरिएबल, यही एक्स र वाइको, जसलाई चाहिँ हामीले म्याथमेटिक्स साइनमा चाहिँ एक्सप्रेस गरिन्छ। इक्जाम्पलको रूपमा हेर्दा जस्तै 3x + 5, यो भनेको एउटा अल्जेब्रिक भयो। जस्तै अर्को भनेको ल 2a² - 4a + 7, यो भनेको अर्को अल्जेब्रिक। अर्को होला x divided 2 + y, यो भनेको अर्को अल्जेब्रिक। जे होस् यिनीलाई चाहिँ हामीले के भनिरहेछ? Algebraic expression. यसमा हेर्नुहोस् त के छ, के कमन भेटाउनु भयो भन्नुहोस् त। यसमा चाहिँ हामीले अघि भने जस्तै कि एउटा नम्बर हुने रहेछ, 2 4 7 नम्बर छ नि त, अर्को लेटर छ ए भन्ने हो। यो भनेको के रहेछ? अल्जेब्रिक एक्सप्रेसन रहेछ है त। ल त्यसै गरी अब अर्को भनेको हामीले एक्सपोनेन्ट्स भन्छ। यो भनेको के हो पहिला त्यो बुझौँ। मैले चाहिँ तपाईँहरूलाई ठ्याक्कै यो च्याप्टरमा के के पढ्नुपर्छ त्यो थ्योरिटिकल्ली भनिदिन्छु, त्यसपछि चाहिँ डाइरेक्ट हामीले क्वेसनतिर जाउँला है। अब एक्सपोनेन्ट्स, अब यो भनेको के हो पहिला त्यो बुझौँ है। यो एक्सपोनेन्ट्स भनेको केही पनि होइन, सिम्पल रूपमा भन्दा चाहिँ कस्तो भन्दा एउटा बेस नम्बर हुन्छ, जस्तै एएन, यसमा चाहिँ ए बेस हो, बेस नम्बर भन्छ एलाई। यन भनेको चाहिँ एक्सपोनेन्ट्स हो। यो यन भनेको के रहेछ? पावरमा हुने क्या, नर्मल्ली पावरमा हुनेलाई के भन्दो रहेछ? एक्सपोनेन्ट अथवा पावर, यसको अर्को नाम भनेकै पावर हो। अब ए चाहिँ कति टाइम मल्टिप्लाई हुने भन्ने यनले भन्छ। जस्तै इक्जाम्पलमा 2 को पावर 3 भनेपछि 2 चाहिँ 3 चोटि मल्टिप्लाई गर्नु पर्यो क्या, 2 × 2 × 2 गरेर कति भयो? 8। यो भनेको के हो? एक्सपोनेन्ट हो, सिम्पल। अब जस्तै 5 को स्क्वायर 5 × 5 25, यो भनेको अर्को एक्सपोनेन्ट हो। हो, यो भनेको के रहेछ? पावरमा हुने कुरालाई एक्सपोनेन्ट भनिन्छ है। सुन्नुहोस् है, अहिले यहाँ थ्योरी सेउरी सुन्दा ह्या म्याथमा नि कस्तो थ्योरी रहेछ जस्तो लाग्न सक्ला, तर यो भनेको बेसिक कन्सेप्ट मैले बुझाइदिएको क्या। यो बुझिसकेपछि त हामीलाई पढ्न सजिलो भयो नि त हो, त्यही भएर चाहिँ मैले यो कन्सेप्टहरू चाहिँ बुझाइदिएको। त्यसै गरी अर्को भनेको पोलिनोमिनल भन्ने छ। ल अब अर्को यो पोलिनोमिनल भनेको के हो पहिला त्यो बुझौँ है। यो भनेको एउटा अल्जेब्रिकको टाइपै रहेछ। हामीले भर्खरै माथि पढ्यौँ नि त्यो अल्जेब्रिक एक्सप्रेसन भन्ने, जसमा चाहिँ नम्बर र लेटर कम्बाइन्ड हुन्छन् भनेर। हो, यो पनि एउटा टाइप्स रहेछ। के को टाइप्स भन्दा अल्जेब्रिक एक्सप्रेसनको एउटा टाइप्स हो। यसमा चाहिँ एउटा अथवा एकभन्दा बढी चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ एक्सप्रेसनहरू सँगै हुन्छ। जस्तै त्यही अघिकै इक्जाम्पल हेर्दा 3x + 2 दुईवटा छन् नि त है। हो, यो भनेको पोलिनोमियल। अथवा x² - 4x + 7, number पनि दुईवटा भयो, लेटर पनि दुईवटा, यस्तो टाइपकोलाई के भन्दो रहेछ? पोलिनोमिनल भन्छ है। अब अर्को भनेको हामीले फ्याक्टराइजेसन भनेको के हो त्यो बुझौँ है। थाहा छ तपाईँहरूलाई फ्याक्टराइजेसन भनेको के हो? थाहा छ कि नै? माइक खोलेर भन्नु त। दामी, ल फ्याक्टर गर्ने रहेछ। अरूको के छ आइडिया, के छ कि? बोलम हो भाइ बहिनी हो, रुबी आचार्य, सुभाष कणेल, अर्जु पोखरेल, मनिषा कार्की, अञ्जना महतो, नाम लिन त नपर्नु पर्ने हो। कि थाहा छ भनौँ कि थाहा छैन भनौँ नि त नर्मल्ली। हो ल, हल्का हल्का कन्सेप्ट आइसक्यो है। ल अरूले भन्नु त, मेरो पनि त्यही भन्ने छ कि होइन सर, यसो थाहा छैन बिर्सिसक्यो भन्ने छ कि के छ? के छ रुबीजी? हो यही त हो लगभग लगभग। आर्जु पोखरेल के छ? आर्जु पोखरेल उहाँ अब कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? मनिषा कार्की, मनिषा कार्की बहिनी भन्नुहोस् त।
दामी, यही हो है, एक्ज्याक्ट पार्टै यही हो क्या, अल्जेब्रिक एक्सप्रेसन हुन्छ हैन। यसलाई चाहिँ हामीले सबैभन्दा सानो फर्ममा लैजाने, यही हो कि फ्याक्टराइजेसन भनेको। जस्तै इक्जाम्पलको लागि जस्तै अर्थमेटिक नम्बरलाई जस्तै एउटा 12को फ्याक्टर गर्न पर्यो भनेर एउटा 3 × 4 भयो, अर्को भनेको 2 × 2 × 3। यो भनेको त फ्याक्टराइजेसन हो नि त, नम्बरलाई टुक्रा टुक्रा पारिदिने क्या, यो भनेको के रहेछ? फ्याक्टराइजेसन रहेछ। अब अर्को भनेको अल्जेब्रिक फङ्सनमा कस्तो हुन्छ भने अहिले गरौँला है त, नभए ल अब ठ्याक्कै फ्याक्टराइजेसनदेखि नै हाम्रो चाहिँ म्याथको स्टार्टिङ हुन्छ, यहीँदेखि नै स्टार्ट गरौँ है त। जस्तै ल फ्याक्टराइजेसन नै हामीले बिर्सिन सकिन्छ भनेर मैले स्टार्टिङदेखि नै गरिरहेको है त। सपोज हामीलाई x square plus 5x plus 6, ल यसलाई चाहिँ फ्याक्टराइज गर्नु पर्यो, के कसरी गर्न सकियो होला त? यसको मिनिङ बुझाइदिन्छु है त। यसको मिनिङ भनेको के हो भने जोड्दा फेरि प्लसको 5 हुनु पर्यो, मल्टिप्लाई गर्दा 6 हुनु पर्यो। के होला त त्यस्तो भन्नुहोस् त? जोड हो 3 2 जा 6, जोड्ने बेला 5 पनि भयो, मल्टिप्लाई गर्ने बेला 6 पनि भयो। जस्तै हाम्रो दुईटै कन्डिसन म्याच हुनुपर्छ है त। जस्तै 5 त हाम्रो 3 + 2 एउटा यो कम्बिनेसन, 1 + 4 अर्को यो कम्बिनेसन, 4 + 1 यो 5 + 0, यो भनेको नि त हाम्रो जोड्दा त 5 हुन्छ नि हो। तर फ्याक्टराइज गर्ने बेला के 6 भयो त मल्टिप्लाईको बेला, यसले मात्र हाम्रो कन्डिसन पुरा गर्यो नि त। 1 × 4 गर्दा 6 हुन्छ त? हुँदैन। अथवा 5 × 0 गर्दा 6 हुन्छ? हुँदैन। हो, यो दुईटा कन्डिसन चाहिँ म्याच हुनु पर्यो है, यसलाई नै फ्याक्टराइज भनिन्छ। त्यो भनेको हाम्रो अब प्लसको 5 चाहिए 3x + 2x + 6, यो जोड्दा 5 पनि भयो, 3 दुना 6 पनि भयो, दुईटै कन्डिसन हाम्रो म्याच भयो। ख्याल तपाईँहरूलाई मेन ख्याल कहाँ गर्नु पर्यो भने यो अगाडिको सिम्बलमा, त्यो जोड्ने बेलाको अगाडिको सिम्बल के छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब ठ्याक्क यति गरिदिइसकेपछि अर्को स्टेप भनेको कमन तानिदिने, यो दुईटा भेरिएबलबाट कमन तान्ने, अनि यो दुईटाबाट, यिन दुईटामा कमन के छ? यक्स छ, बाँकी के बच्यो? यसबाट एउटा यक्स, यसबाट 3 प्लस, अब यिन दुईटामा कमन के छ भन्दा 2 कमन छ, के बच्यो? यक्स प्लस 3। जहिले पनि के ख्याल गर्नुहोस् भने यताको जे नम्बर आउँछ नि यता पनि त्यही नम्बर आउँछ कि 99.9% केसमा चाहिँ सेम नम्बर ल्याउनु पर्छ हामीले फ्याक्टराइज गर्नको लागि हो। यदि भएन भने त हामीले कमन तान्न सकेन नि त। कमन भनेको के हो? साझा, दुईटामा जे साझा छ त्यसलाई चाहिँ तानिदिन्छौँ हामीले। जस्तै यिन दुईटाबाट साझा यक्स प्लस 3 र यता यक्स प्लस 2 हो, यो नै यसको एन्सर भयो फ्याक्टराइजेसनदेखि। त्यसो भने एउटा यो क्वेसन के हुन्छ होला भन्नु त? ल यो क्वेसनको फ्याक्टराइजेसन के हुन्छ होला भाइ बहिनी, यसो गेस हानौँ त, के हुने रहेछ ओ भाइ बहिनी हो? बोलम न बोलम। मैले आज फर्स्ट डे भएर कसैको माइक त्यही अनुसार हामी प्रिपेयर नहुन सक्छौँ भनेर माइक चाहिँ मैले म्युट गर्न दिएको छु। ख्याल गर्नु होला है, भोलिदेखि चाहिँ मैले सिधै लिभ हानिदिने है, किनभने जसलाई पढ्ने मन छैन ऊ चाहिँ नआउँदा हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। किनभने पढ्न बेला पढ्न बसिसकेपछि राम्रोसँग पढ्नुपर्छ, होइन भने त्यो जहाँबाट टाइम पासको लागि ह्या यसो हल्लिदिन त के बाल भयो जसरी चाहिँ पढ्ने होइन, त्यो धारणा छ। आजको लागि केही छैन। ल कसैको केही आइडिया छ भने भन्नुहोस् त। जोड्ने बेला 13 हो, 9 + 4 जोड्दा फेरि 13 पनि भयो, मल्टिप्लाई गर्दा 36 पनि भयो। अब यसलाई कसरी लेख्ने? अब तपाईँहरूले 9 + 4 गरेर लेखे पनि भयो। अब यो लेख्नभन्दा अझ सजिलो अथवा एक step jump, 9x + 4x यो गर्नुभयो भने त प्लसको 13 पनि आयो, मल्टिप्लाई गर्दा 36 पनि भयो। अब यिन दुईटाबाट कमन तान्दा x common आयो, x + 9 बाँकी रह्यो, प्लस यिन दुईटाबाट कमन तान्दा प्लसको 4 कमन आयो, x + 9, यहाँ जे हुनपर्छ यहाँ पनि त्यही हुनपर्छ भनेको। भनेपछि यसको एन्सर के आउने भयो? X + 9 x plus 4 हो। यो एन्सर आउने भयो। कुरा बुझ्नुभयो? बुझिएको छ होला कुरा, त्यस्तै त्यस्तै लाग्यो मलाई चाहिँ। ल त्यसो भने तपाईँहरूलाई नभए हामी बेसिकदेखि नै स्टार्ट गर्छौँ। जस तपाईँहरूलाई चाहिँ फ्याक्टराइजको हल्का हल्का बिर्सिसकेको हुनसक्छ, मैले चाहिँ यस्तो फर्मुला लेखाइदिन्छु है त। यो फर्मुला पनि थाहा भइसकेपछि सजिलो हुन्छ। हामी बेसिकदेखि स्टार्ट गरेछौँ है भाइ बहिनी हो। तपाईँहरूमध्ये अब कोही कोहीलाई आउँछ होला यस्तो इजी पार्ट किन पढाएको होला जस्तो लाग्न सक्छ, कोही कोही साथीभाइहरूलाई नआउन पनि सक्छ। हामीले एकैचोटि सबैलाई सँगै लिएर जाने हो क्या, त्यही भएर चाहिँ सबैलाई एकैचोटि होस् भनेर जाँदैछौँ है। जस्तै फर्मुला अफ फ्याक्टराइजेसन, यो त हामीले सानैदेखि 6 क्लासदेखि पढेको, रफ कपीको पछाडि पनि हुने। ल जस्तै ए प्लस बीको होल स्क्वायर, यसको फर्मुला के हो? A square plus 2ab plus b square, दामी। त्यसै गरी ए माइनस बीको स्क्वायरको फर्मुला के हो? सबै सेम, यहाँ भनेको माइनस मात्र, A square minus 2ab plus b square. त्यसै गरी ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के होला? ए प्लस बीको होल स्क्वायर दामी माइनस 2ab हो। यो फर्मुला पनि सेम हो। अर्को भनेको ए माइनस बीको whole square plus 2ab, यहाँ साइनको मात्र फरक छ है, फेरि साइनमा चाहिँ नझुक्किनु होला, एक ठाउँ प्लस छ अर्को ठाउँ माइनस छ। त्यसै गरी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b into a minus b यो। त्यसै गरी हल्का हल्का किपको फर्मुला लिउँ है। जस्तै ए किप प्लस बी किपको यसको फर्मुला भनेको A plus b into A square plus b square minus AB भने पनि भयो, अथवा A plus b A square minus AB plus b square भने पनि भयो है। दुईटा मध्ये जुन भने नि एउटै हो। त्यसो भने अब ए किप माइनस बी किपको फर्मुला हेरौँ है त। सिम्पल एउटै छ, यहाँ भनेको प्लसको ठाउँमा माइनस छ, जस्तै ए माइनस बी, अब यतातिर सबै plus A square plus AB plus b square हो। ए फर्मुला चाहिँ सेम छ है। हामीलाई त्यस्तो डिटेलमा जान पर्दैन, यति चाहिँ जे बेसिक फर्मुला हो भाइ बहिनी हो। त्यही भएर यति फर्मुला चाहिँ हामीले ख्याल गर्नुपर्छ है, किनभने यो फर्मुला भनेको हामीले सानैदेखि पढेर पनि आएको हो। अब कसैले फ्याक्ट सोध्ने पार एकचोटिमा प्रधानमन्त्रीलाई समेत ए प्लस बी को होल स्क्वायरको फर्मुला सोधेको थिएँ, त्यस्तै तपाईँलाई पनि भाइ बहिनीहरूले सोध्लान्, फ्याक्टै भनिदिनु पर्यो। ल यो चाहिँ हाम्रो बेसिक फर्मुला। ल तपाईँहरूले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, साथसाथै यो अहिले हामीले जेसुकै पढ्यौँ नि अहिले यो पढिरहेको पनि सबै नोट्स पिडिएफ चाहिँ मैले पठाइदिन्छु है त। ल अब त्यसो हो भने ल अब यतातिर जाऊँ है त। अब एउटा सिम्पल दिन्छु, यसको के हुन्छ होला भन्नु है त मलाई। यसलाई सल्भ गर्नु त के हुन्छ होला? सबैले कपीमा ट्राई गरौँ, भर्खरैको फर्मुला हेरौँ अनि सबैले ट्राई गरौँ है त। ल वेदराम ए सरी वेदान्तजीको चाहिँ एउटा एन्सर आइसक्यो है। अनि सुन्नुहोस् है भाइ बहिनीहरू, तपाईँहरूको ठ्याक्कै यो होल क्लाससम्म चाहिँ जसले एन्सर मिलाउँछ त्यसको 1 1 पोइन्ट्स बढ्दै जान्छ। अनि ठ्याक्क हाम्रो क्लास सकिएको दिन, जहिले क्लास सकिन्छ त्यो दिन जसको हाइजेस्ट पोइन्ट हुन्छ त्यसलाई चाहिँ मैले एउटा गिफ्ट बुक अथवा जुनसुकै गिफ्ट हुन पायो त्यो चाहिँ पार्सल गरिदिन्छु है। तर क्लास सकिएको दिन पोइन्टहरू चाहिँ बढ्छ है त। जस्तै ल ल यो एन्सर कसको आयो? एउटा वेदान्तजीको आयो, अरूको नाम भन्दै जानु त। रेखा, सनिसा, सुभाष, ल मनिषा जुनु, मनिषा जुनु, अर्को कसको भन्नुभएको थियो? ल यत्तिको नै जस्तो लाग्यो मलाई। ल ध्यान दिनुहोस् है। अब हेरौँ भाइ बहिनी, हो यहाँ एक्स स्क्वायर छ, यहाँ -9 छ। अब यसो हेर्दा यसलाई के बनाउन सकिन्छ त भनेर गेस हान्न पर्यो क्या पहिला। अब यत्तिकै त यसलाई केही पनि फ्याक्टराइज गर्न सकिँदैन नि त। तर यहाँ यसलाई स्क्वायर छ भने यो 9 भनेको नि त 3 को स्क्वायर हो नि त। हो, अब के फर्मुला बन्यो? A square minus B square. हो, यसको फर्मुला भर्खरै लेखेको A plus B into A minus B. हो, यो भयो है त। फेरि हिसाब बिगारेपछि पोइन्ट पनि घट्छ है त भाइ बहिनी हो, जे होस् आत्तिनु चाहिँ पर्दैन। ल सपोज तपाईँहरूलाई ल एउटा यो क्वेसन सोधे चाहिँ यसको के कसरी गर्ने होला गेस हानौँ त। यसको फ्याक्टराइज के कसरी गर्न सकेला कि यसलाई अरू केही गर्न सकेला कि के गर्न सकेला यसलाई हेर्नु त। केही गर्न सकेला त? सिम्पल है यता हो, कमन लिएर यता ध्यान दिनुहोस् है। यदि सुन्नु, सबैभन्दा फर्स्ट चान्स चाहिँ हाम्रो के हुन्छ भने यो यक्स स्क्वायर र यो कुनै पनि भेरिएबलै नभएको नम्बरको मल्टिप्लाई गर्ने, 25 दुना 250। अब मल्टिप्लाई गर्दा 250, जोड्ने बेला 15 यक्स। कुनै यस्तो नम्बर छ त? अब यस्तो नम्बर बन्यो भने त त्यही अनुसार फ्याक्टराइज गरिदिने फर्स्ट चान्स। छैन भने तिनटैबाट कमन के आउला? 5 कमन आयो, यसमा नि 5 बस्यो, यसमा 3x बच्यो, यसमा 2x square. सक्यो यसको फ्याक्टराइज। कति आनन्द। एकचोटि 2 मार्क्सको क्वेसन यही सोधे है 2014 फलमा, कति आनन्दको सोधिएको है। ल अब यहाँ तपाईँहरूले यो क्वेसन ट्राई गर्नुहोस् त। जस्तै रुक्नुहोस् है। ल यसलाई चाहिँ के गरेर सल्भ गर्न सकेला? ओ दामी, यसलाई के गर्न सकेला? ए क्युब प्लस बी क्युबको लगाइदिएर। हो, 3 को क्युब भनेको 27 हुन्छ। अब यसको फर्मुला लगाइदिने भइहाल्यो। अब यसको फर्मुला के हो? भर्खरै लेखे हामीले A plus B A square minus AB plus B square, त्यो फर्मुला लगाइदिएपछि भइहाल्यो। ल तपाईँहरूलाई चाहिँ यसो यो दुई चारवटा चाहिँ यसो यो फ्याक्टराइजेसन प्र्याक्टिस गर्नको लागि होमवर्क है त। यो र यो क्वेसन भनेको यसो हल्का हल्का खतरा क्वेसन हो होइन। यो त भर्खरै गरे जस्तै क्वेसन छ। यो क्वेसन चाहिँ यसो खतरा क्वेसन छ, एकचोटि ट्राई चाहिँ गर्नु होला है। यिनी क्वेसन दुईटा क्वेसन भनेको यो मिलाउने त खतरा भइहाल्यो। ल सुन्नुहोस् है, आज फर्स्ट डे भएर हामीले चाहिँ आज मेन के के पढ्न पर्ने रहेछ त्यो पढ्यौँ।
अनि अर्को चाहिँ अब हाम्रो कन्टेन्ट के कसरी अगाडि बढ्ने भनेर त्यो हेरिन्छ है। आज चाहिँ फर्स्ट डे भएर हामीले फर्स्ट डेको म्याथ चाहिँ यतिमा सक्छौँ। अब यसपछि भनेको भोलि र भोलिदेखि चाहिँ हामीले फर्स्ट च्याप्टर चाहिँ मजाले एनालाइज गर्दै पढ्छौँ है। जस्तै त्यहाँ हामीले मेन पढ्ने भनेको इन्डिसेसको कुरा हो, कुनै कहिलेकाहीँ 5 मार्क्समा, धेरै जसो 2 मार्क्समा सोध्छ, त्यही भएर नर्मल नर्मल क्वेसन गर्छौँ। त्यसपछि पर्मुटेसन एन्ड कम्बिनेसनको कन्सेप्ट लिन्छौँ अथवा सेटको कन्सेप्ट। सेट भनेको चाहिँ एक दिन पढेर सकिन्छ, त्यही भएर हामीले सेटको कन्सेप्ट पनि लिन सक्छौँ। अर्को भनेको चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसन। अनि सुन्नुहोस् है, शनिबार चाहिँ क्लास चाहिँ हाम्रो हुँदैन, तर कहिलेकाहीँ चाहिँ टाइम मिले पार मैले शनिबार हजुरहरूलाई पहिल्यै इन्फर्म गरिदिन्छु, यति यति बेला चाहिँ हाम्रो क्लास हुन्छ, यदि जोइन हुन मिल्छ भने जोइन हुनुहोस् भनेर भनिदिन्छु। त्यही अनुसार सबैको टाइम मिलेमा क्लास गरौँला, नमिलेमा नगरौँला, त्यसमा चाहिँ केही कुरा भएन है। अब मलाई चाहिँ हजुरहरू कुन कुन कलेजदेखि हो त्यो भनिदिनु है त। जस्तै रेखा विष्ट कुन कलेजदेखि हो? रेखा विष्ट कुन कलेज? उहाँकोमा सुन्दैन जस्तो लाग्यो। सुभाष कणेल। ए भ्यारी स्टेट चितवन, उता उहाँ म्याथ 2 को पढ्नु भएको दुईजना स्टुडेन्ट त्यही कलेजको हो। ठ्याक्कै नाम चाहिँ अहिले मलाई थाहा भएन, तर दुईजना स्टुडेन्ट चाहिँ म्याथ सेकेन्डको पढ्नु भएको। हाम्रो बिमेश हुमागाई भन्ने हामी एमए पढ्ने होइन त? ए म्याथ टू कुन कलेज रे हाम्रो? लिबर्टी। ए platinum college, sorry sorry sorry. ल वेदान्त अर्याल। ए एपेक्स कलेज हो, कुन सेम? ए ल दामी, भनेपछि अब ठ्याक्कै ब्याचलर सकिनभन्दा पहिला ब्याक कटाम भन्ने सोच हो। ल दामी। जुनु गिरी। ए बास भइहाल्यो त। प्रमिसा ल भर्खरै आउनुभयो भन्नु त, ल कुन कलेज हो? कुन कलेज? ए चितवनको Oxford college and management of engineering भन्ने। ए ल कुन सेम अहिले? ए बुझेँ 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 बुझिहाल्यो। ल आदित्य नेउपाने भाइ त अब हामीलाई थाहा छँदैछ, सेम कलेज भन्ने त भइहाल्यो। अञ्जना महतो। ए ल भइहाल्यो भइहाल्यो। हजुरले म्याथ सेकेन्ड नै क्लास लिनुभएको क्या है? ए उषा अरू स्टुडेन्ट होला। ल आर्जु पोखरेल। ए अँ वर्षा जीसी। कुन कलेज भन्नुभयो वर्षा जीसीले? ए ल। अनि मनिषा कार्कीको कुन कलेज रे? ए ठिक ठिक ठिक। रेखा विष्टको त माइक सुन्नु भएन क्या त्यस्तो लागिरहेको थियो। अनि रुबीजीको त कुमारी पार्टीको कुन कलेज भन्नुभएको थियो? सिटिजन कलेज होइन? कुन सेम हो अहिले तपाईँ? ए ल। अर्को सनिसा उपाध्याय कुन कलेज? ए कहाँ छ यो? ए ए कुन सेमेस्टर अहिले? ए ल ठिक छ, भनेपछि ब्याक कटाउनु पऱ्यो। ल ठिक छ। अर्को सुभाष कणेल। ए भर्खरै हाम्रो त कुरा भएको होइन त? ए ल ल भाइ बहिनी हो, आजको हाम्रो फर्स्ट डे भएर मात्र हामीले चाहिँ यस्तो गरेको, अरू बेला चाहिँ हामी टाइम टु टाइम हो। अब साथीभाइहरूलाई त थाहा नै छ पहिले जोइन भइरहेको। अब एमएका साथीहरू हुनुहुन्छ होइन त, अब तपाईँहरू 8 बजीदेखि रेडी हुनुहोस्। अरू साथीभाइहरू चाहिँ यो दिएको क्वेसनहरू चाहिँ ट्राई गर्नुहोस्। ठ्याक्कै 4वटा क्वेसन जसले मिल्छ उसले ड्याङ्गै 5 पोइन्ट पाइहाल्छ। अन्तिमसम्म चाहिँ मैले यो चाहिँ एउटा बुक चाहिँ गिफ्ट गरिदिनेछु, पार्सलै गरिदिनेछु, भेली बाहिर भए पनि केही नआत्तिनु होला। र यो क्वेसन ट्राई गर्नलाई है, हामीले जे क्लासमा पढिन्छ त्यो क्वेसन चाहिँ एकचोटि घर गएर पढ्दैछ पुगिहाल्छ, अरू केही गर्नु पर्दैन।
र रेकर्डेड भिडियो चाहिँ मैले अहिले ठ्याक्कै 10 बजेनिर मेरो क्लास सकिन्छ, त्यसपछि चाहिँ मैले अपलोड गरिदिनेछु है त। ल भाइ बहिनी, आजलाई यति, हस्त धन्यवाद।